राडो के के हो के के गाडीदेखि लिएर तिमीहरूलाई सोख सुविधा, ऐस आराम, आइफोन सब थोक चाहिने जनताको चाहिँ ग्यास पनि बढ्या बढै तिमीहरूलाई सडकमा ल्याएर घिसारेर तिमीहरूलाई सर्वसाधारणको छेउमा बेइज्जत गर्नु नपरोस् र तिमीहरूलाई कानुनी कारबाही गर्नु नपरोस्। कानुनी मात्रै होइन, भौतिक कारबाही हुनेछ। तिमीहरूले यो मूल्य वृद्धि तुरुन्त घटाउनु पर्यो। यो मूल्य वृद्धि 24 घन्टामा घटाइएन भने अझ यस्ता ठुला ठुला आन्दोलनहरू यहाँ देख्न पाइनेछ। जसरी तिमीहरूले जेनजी आन्दोलनको नाममा जेनजी आन्दोलनलाई टेकेर तिमीहरूले सरकार सत्ता बनाएको छौ, जुन अवैध बाटो अपनाएर, हामी चाहिँ वैध बाटो अपनाएर फेरि सरकार बनाउन हामी रेडी छौँ। बस तिमीहरूलाई मात्रै हेरे हो। बाँकी कुरा चाहिँ अब हाम्रो यो पत्रकार सम्मेलन भइराख्दाखेरि हाम्रो यो विज्ञप्ति छ, जुन यो विज्ञप्ति चाहिँ आज हामी यो आयल निगमको कार्यालयमा हामी देखाउन गइरहेको थियौँ, यो ध्यानाकर्षण दिन गइरहेको छौँ। तर प्रहरी प्रशासनबाट चाहिँ पूर्ण रूपमा चाहिँ हामीलाई चाहिँ त्यहाँनिर चाहिँ असमर्थ गरियो, यो देखाउनको लागि असमर्थ गरियो। यो के का लागि गरियो हामीलाई पनि थाहा छैन। यहाँ चालचलन छ, यहाँ के छ, भित्र बिचौलियाहरूको के खेल छ हामीलाई थाहा छैन। हामी चाहिँ यहाँनिर खबरदारी तथा हामी उहाँहरूलाई चाहिँ एउटा ज्ञापन पत्र दिएर चाहिँ हामी पेट्रोलियम पदार्थ साथसाथै अरू अरूमा लागेको ट्याक्सहरू साथसाथै होइन मूल्य वृद्धि चाहिँ हामी घटाउनको लागि आएका थियौँ। प्रहरी प्रशासनबाट पनि हामीलाई सहायता नै भयो हुनको लागि त, तर पनि हाम्रो आवाज सुन्नुपर्ने ठाउँमा सुनिएन। यो विज्ञप्ति जहाँ पुग्नु पर्ने छ यो विज्ञप्ति पुगेन। यो विज्ञप्ति।